नमस्कार, हार्दिक स्वागत छ लुङ्गेलीजी युट्युब च्यानलमा। आज मिति 2082 मङ्सिर 15 गते। अहिले चाहिँ म घरमै छु। अहिले चाहिँ हामी बिहानै उठिसक्यौँ, करिब करिब बिहानको 5 बजे नै हामी उठेका छौँ र अहिले चाहिँ हामी छेवर कार्यक्रममा जानको लागि तयारी हुँदैछौँ। हाम्रो चाहिँ लुङ्गेली परिवारको हाम्रो अङ्कलको चाहिँ छोराको छेवर हुँदैछ। दुई भाइ छोराहरूको एकैचोटि छेवर गर्ने कार्यक्रम भएको हुँदा हामी त्यो छेवरमा जान खोजिराखेका थियौँ र यो छेवर कार्यक्रम चाहिँ हाम्रो 2 दिनको थियो। त्यो चाहिँ मैतालु आउने थियो कार्यक्रम थियो। त्यसमा चाहिँ चेलीबेटीहरूले माइती पक्षलाई आफूले सकेको सहयोगहरू चाहिँ दिने जुन खालको एउटा रीतिरिवाज परम्पराहरू थियो त्यो चाहिँ हिजो भएको थियो। त्यो कसरी चाहिँ भएका थिए भन्ने कुराहरू तपाईँलाई हामी देखाउनेछौँ। र आज डे टूमा आज 15 गते चाहिँ कम्प्लिटली छेवर चाहिँ कसरी हुन्छ हैन, त्यसको परम्परा हैन, त्यसको चलनहरू कसरी गर्दै जान्छ, त्यहाँ के के चाहिँ चालचलनहरू हुन्छ त्यो चाहिँ हामी फेरि तपाईँहरूलाई आज देखाउनेछौँ। त्यता जानका लागि चाहिँ हामी तयारी हुँदैछौँ। अहिले चाहिँ हामी घरमै छौँ र हामी त्यहाँ गएर कम्प्लिटली रूपमा त्यहाँको वरिपरिको भ्यूहरू तपाईँहरूलाई हाम्रो यो चाहिँ तपाईँहरूलाई मैले ठाउँको नाम पनि भन्छु। पहिला दुधौली नगरपालिका वडा नम्बर 6 हो हाम्रो सिन्धुली जिल्लाको र यो 6 नम्बर वडाको पनि हाम्रो चाहिँ भताई गाउँमा छ र यसको कम्प्लिटली भताई वरिपरिको चाहिँ तपाईँहरूलाई भ्यू पनि हामी देखाउँदै छेवर कार्यक्रम कसरी हुन्छ त्यो तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ डे वानमा भएको घटनाहरू भनौँ न, त्यसमा भएका परम्पराहरू चलनहरू कसरी चाहिँ सञ्चालन भएका थिए त्यो चाहिँ तपाईँहरूलाई हामी तयारी पनि भनौँ न एउटा आजको लागि हिजो पूर्ण रूपमा तयारी पनि भएको थियो, त्यो तपाईँहरूलाई देखाउनेछु। त्यो भिडियो पहिला हेर्नुहोला। त्यसपछि चाहिँ हामी डे टूमा आज अथवा भनौँ आज 15 गते भएका कार्यक्रमहरू तपाईँहरूलाई कम्प्लिटली मात्रामा चाहिँ देखाउँदै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरेर राख्नुहोला, लुङ्गेलीजी युट्युब च्यानल। हामी यस्तै यस्तै नेपाली समुदायका लोप हुन आँटेका परम्परा रीतिरिवाज र पर्यटनसँग सम्बन्धित भएका क्षेत्रहरू तपाईँहरूमाझ हामी प्रस्तुत गर्दै जानेछौँ। हामी जाँदैछौँ कार्यक्रम स्थलतर्फ। भिडियो हेर्दै गर्नुहोला।
उहाँ सायद छ त्यो साथ रातो टिको लाएर यहाँ आउनु पर्ने। यहाँ त यहाँको मान्छेले त्यो अक्षता पर्सेर भित्राउने हो नि।
भित्राउने हो।
अनि उताबाट चाहिँ रुटो बुटो भएर आएर यहाँ चाहिँ पर्सिन्छ। के हो यहाँ?
होइन, उताको पनि उताकोले उतैबाट बोकाएर आउने हो क्या।
हो, त्यही त यहाँ उहाँबाट पर्दैन यहीँ रे भनेर सुनेर म अनि आएको बुझ्नलाई।
यता हामीलाई बोलाएपछि हामी नै ल्याउने, हामी नै गएर टिको लगाइ बस्ने त त्यहाँ उतै लाएर
उताकोले चाहिँ टिको लाएर आउने,
हामी नै दिने, हामी नै टिको लगाइ बस्ने त।
उताबाट चाहिँ उसै रोटी बुटी आउनु र यहाँबाट चाहिँ लगाइदिने रे भनेर खबर पुगेर पो आयो त।
मैले त उतै खाइसक्यो 50-60 वटा भन्छ अनि
रित्तो पारिसक्यो नि त।
अनि
कहाँ गएको छ आफ्नो यता।
हेलो सबैजनालाई स्वागत छ। हाम्रो चाहिँ आज यो छेवरको पहिलो दिन, मैतालु आउने दिनको कार्यक्रम हाम्रो एकदम व्यवस्थित रूपमा चलिरहेको छ। र हाम्रो छेवरको मेन मुख्य कान्छा चाहिँ हाम्रो शुभम ढुङ्गेली मगर हो। अब त्यसको भोलि छ, खासमा छेवरको मेन कार्यक्रम चाहिँ भोलि छ। आज चाहिँ बस मैतालु आउनेको कार्यक्रम एकदम व्यवस्थित रूपमा सुरु भइरहेको छ। हाम्रो भिडियो चाहिँ एकदमसँगले हेर्दै जानु होला। ल अब अर्को आफन्तहरू आइसक्नु भएको छ एकदमसँगले। आज रमाइलोको रिवाज भन्नै पर्यो, पुर्खौलीदेखि आइरहेको। गएर कोसेली I can this. आज यो हिँड्छ, यो आज यो भत्ती चिन्छ, बास यो हो नि त चिज। राइट, तिमी पनि मैतालु होइन?
म के मैतालु हो? म चाहिँ के को मैतालु हो?
This vlog हाम्रो टोलीहरू चाहिँ एकदमसँगले प्रवेश गर्नको लागि तयार भइसकेको छ, झोली कुम्टो कोसेली बोकेर।
एउटा लाइनले बस्नु भनेको त कस्ता गोरुहरू रहेछ है।
एकदम
झन् 50 चोटि मैले भनेको लाइनले बस्छ भनेर।
अन्सु उता हेरेर त, यता यता आइसकेको छ, उता उता हेरेर।
लाइन कट्यो हो, लाइन कट्यो, लाइन कट्यो, लाइन कट्यो।
ल हाम्रो यहाँ मेहनती भाइ, ल हेर यहाँ चाहिँ हाम्रो एकदमसँगले मुर्रा छ, मुर्रा। आया स्यान्डो छ नि त,
राग हो कि राग हो कि के हो?
रागै हो।
रागा रहेछ। ल लास्टमा चाहिँ रागा छ।
म पनि खाँदिनँ, के पनि खाँदिनँ, किन चाहियो मलाई?
माइली दिदी अगाडि हो।
सम्झना खोइ।
गोल भएर।
सुरक्षित रहनुपर्ने दिन आउँछ क्या फेरि यस्तो कुराले, सानो चिज छैन। ल ल ल, हाम्रो मैतालु टोलीहरूको तर्फबाट कोसेली आइसकेर मध्य घमासान एकदम साथको रूपमा प्रवेश भइसकेको छ एकदमसँगले हाम्रो मैतालु टोलीहरूको। मैतालु टोलीहरू
हाम्रो मैतालु टिमहरू सबजना यतातिर बसिरहेको छ।
होइन। अब यो हाम्रो मैतालु टोलीहरूको नर्मल कोसेली हो। अब हामी अलिकता मङ्गाईतिर जानेवालामा छौँ एकदमसँगले। यता हुँदैन क्या, मिल्दैन, अलिकता गाह्रो हुन्छ। हाम्रो यो मैतालु टोलीबाट कोसेली एकदमसँगले आयो।
छोरमै भिडियो गर।
खसीहरू देख्न सक्नुहुन्छ। अब हाम्रो मैतालु टोलीहरूकोबाट 7वटा खसीहरू आइसकेको छ एकदमसँगले। ल हेर कोसेली, अब रीतिरिवाज गाह्रो हो, गाह्रो रीतिरिवाज। एउटा यस्तो व्यवस्थित रूपमा ढलाइसक्यो। अब त्यो अलिकता प्लिक पारिदिउँ। र हाम्रो अब मैतालु टोलीहरूलाई खानपिनको एकदमसँगले व्यवस्थित भइरहेको छ यतातिर।